विनाशकारी भूकम्पले नेपालका धेरै क्षेत्र तहसनहस बनेका छन्। धेरै नेपालीको घरबार उजाड बनाइदिएको छ। भूकम्पबाट अछुतो रहन सकेन ऐतिहासिक जिल्ला भक्तपुर। भक्तपुरमा विनाशकारी भूकम्पले नेपालका धेरै क्षेत्र तहसनहस बनेका छन्। धेरै नेपालीको घरबार उजाड बनाइदिएको छ। भूकम्पबाट अछुतो रहन सकेन ऐतिहासिक जिल्ला भक्तपुर। भक्तपुरमा महाभूकम्पले 314 जनाको मृत्यु भएको छ भने 1900 मानिस घाइते भएका छन्। त्यस्तै भूकम्पले 19,000 मानिसलाई घरबारविहीन बनाइदियो। भक्तपुरका कैयौं मठ मन्दिरका साथै पाटी पौवा समेत ध्वस्त भए। घरबारविहीन भएकाहरू सुरक्षित स्थान खोजेर पालमुनि बस्दै आएका छन्। यता भत्किएका संरचनाबाट अवरुद्ध बाटो खुलाउन र सरसफाईमा नेपाली सेना, भारतीय सेना, प्रहरीका साथै स्थानीयवासी जुटेका छन्। उनीहरूले भग्नावशेष हटाउनुका साथै भेटिएका पुरातात्विक महत्त्वका सामान सम्बन्धित निकायलाई बुझाउँदै आएका छन्।
अब यो काम गर्ने सिलसिलामा चाहिँ अब स्थानीय प्रतिनिधिहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू सबैको प्रतिनिधि राखेर हामीले काम गरिरहेछौँ र जहाँ काम गरिरहेछौँ स्थानीय व्यक्तिको रोहबरमा काम गरिरहेछौँ। यो गर्ने क्रममा चाहिँ अब अहिले चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी यो डेब्रिज क्लियरेन्स भइरहेछ। अब बिस्तारै हामी चाहिँ त्यो बिल्डिङ कोल्याप्समा चाहिँ सिफ्ट हुन्छौँ। अब अहिलेको समस्या भन्नुपर्दाखेरि अब स्थानीयहरूलाई आफ्नो सामानहरू झिक्नु पनि पर्नेछ। त्यसै कारणले गर्दाखेरि बिस्तारै बिस्तारै अब उनीहरूको सामान पनि झिक्न दिँदै सफा गर्दै गर्दाखेरि अलिकति बिस्तारै भइरहेछ।
यही क्रममा भारतीय सेनाले गरेको कार्यको निरीक्षण गर्नका लागि नेपालका लागि भारतीय राजदूत आज भक्तपुरको जेला टोल पुगेका थिए।
Major effort will be required. So at least we need to damage the works will have to be done. So clearing all this debris itself will take at least a month plus.
Activity can begin. And after that, then these houses that have been completely destroyed will have to be pulled down. The first priority is to clear the lanes. And we have got our engineering teams from the Indian Army with specialized equipment.
भक्तपुरमा प्राय जीर्ण अवस्थामा रहेका भौतिक संरचनाहरू भत्किएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रामचित्रकारको साथमा रुबी श्रेष्ठ।